चिल्लो खानेकुराहरू अथवा चिल्लो कुराहरू, घिउ तेल हैन, यिनी कुराहरूको सेवन गरिसकेपछि चाहिँ तपाईलाई पेट ढुस्स हुने जस्तो या अपचनको समस्या आउँछ भन्दाखेरि त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भन्ने विषयमा कुरा गरौँ है त। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने हाम्रो खानामा चाहिँ चिल्लो समावेश हुनुपर्छ, स्निग्धम अश्नियात अथवा चाहिँ खानामा चिल्लोलाई समावेश गर्नै पर्यो, बिहानी बेलुका खानु पर्यो। र जो व्यक्तिको जसको चाहिँ पाचन क्षमता कमजोर छ त्यस्ता व्यक्तिहरूले पहिला चाहिँ चिकित्सा गरेर मात्रै घिउ तेलहरू खान सुरु गर्नु पर्यो। यदि तपाईँले कहिलेकाहीँ खाँदाखेरि चाहिँ समस्या आइरहेको छ, तपाईँको पाचन क्षमता पनि ठिक छ, सबै कुरा ठिक छ, घिउहरू नियमित खानुहुन्छ, तर कहिलेकाहीँ असर गर्न सक्छ घिउ खाँदाखेरि या तेल खाँदाखेरि, कहिलेकाहीँ घिउमा तेलमा हामीले तारेका कुराहरू खाँदाखेरि असर हुन्छ भने त्यस्तो कुरालाई हटाउनलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो है त। पहिला चाहिँ तपाईँले जस्तो घिउसँग खाना खानुभयो, पेट ढुस्स भयो भने तपाईँले त्यस्तो अवस्थामा चाहिँ उम्लेर राखेको मनतातो पानीको सिपसिपमा बसेर मजासँग चाहिँ उष्ण जलको सेवन गर्नुभयो भने घिउरित जनित अथवा घिउ खाएर भएको चाहिँ अपचनको समस्या त्यसले हटाउँछ, एक पहिलो कुरा। दोस्रोमा तपाईँले तेल खाएर समस्या भएको छ अथवा तेलमा तलेका कुराहरू खाएर तपाईँलाई चाहिँ पेट ढुस्स भइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले दालको सुप सेवन गर्नुभयो भने तेलबाट भएको अपचनको समस्या, तेलको अपचनको समस्या दालको सुपले हटाउन सक्छ। त्यस्तै गरेर अर्को चाहिँ बसा मज्जाहरू विभिन्न प्रकारका फ्याटका कुराहरू हुन्छन्, ती भातको माडको सेवन गर्न सकिन्छ। त्यो बाहेक पनि स्नेहजनित जति पनि कुराहरू छन् जस्तो घिउ तेल बसा मज्जा जे पनि हामी सेवन गर्छौँ र तिनीहरूलाई चाहिँ तिनीहरूले गर्दा भएको अपचनको समस्या एकछिनको लागि हटाउनको लागि चाहिँ तपाईँले अरू केही पनि भएन भने उष्ण जल अथवा मनतातो पानीको सेवनले चाहिँ के गर्न सकिन्छ, तिनीहरूकोबाट भएको अपचनको समस्या हटाउन सकिन्छ। यो चाहिँ एक दिन दुई दिन हुँदाखेरि गरिने कुरा भयो। र नियमित तपाईँलाई अपचनको समस्या छ, पेट सम्बन्धी समस्या भइरहेको छ, तपाईँलाई घिउ तेल खानामा समस्या सिर्जना भएको छ भन्दाखेरि तपाईँले चाहिँ के गर्नु पर्यो, पहिला चिकित्सा गर्नु पर्यो, त्यसपछि चाहिँ घिउ तेलको सेवन गर्न सकिन्छ। अर्को चाहिँ घिउ तेलको सम्बन्धीमा राखेको भिडियोमा धेरै जसो आउने कमेन्ट भनेको मलाई यो सुगरको समस्या छ, मलाई यो के भन्छ प्रेसरको समस्या छ अथवा विभिन्न किसिमका रोगहरू छन्, त्यसमा चाहिँ घिउको सेवन गर्ने कि नगर्ने, तेलको सेवन गर्ने कि नगर्ने भन्ने जस्ता कुराहरू आउँछन्, प्राय आउने कुराहरू हुन्। र राम्रो तरिकाले बनाइएको अथवा जस्तो गाईको भैँसीको घिउ चाहिँ जुन चाहिँ बाहिरबाट त्यसमा कुनै पनि मिसावट गरिएको छैन भने त्यस्तो घिउ स्वास्थ्यको लागि सेवन गर्न सक्छौँ हामीले, जुनसुकै रोगमा पनि सेवन गर्न सकिन्छ, मात्रापूर्वक सेवन गर्नु पर्यो। र अर्को कुरा भनेको जस्तो मधुमेहमा के हो, तेल राम्रो मानिन्छ घिउभन्दा पनि, भनेपछि त्यस्तो रोगमा चाहिँ तपाईँले घिउलाई भन्दा बढी तेललाई प्राथमिकतामा राख्नु पर्यो। जस्तो यो चाहिँ सर्स्युको तेलको कुरा हुनसक्छ है त। भनेपछि रोग अनुसारका चाहिँ स्नेहहरू, रोगको अनुसारका चाहिँ घिउ तेल होइन, बसा मज्जा रोग अनुसारमा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी चाहिँ आफूले नजिकको चिकित्सकलाई भेटेर चाहिँ यस्तो खालको परामर्श पनि तपाईँले लिन सक्नुहुन्छ। र घिरित तेलहरू त्यसैले स्निग्ध मस्निया तपाईँले सुरुदेखि नै हामीले चाहिँ खानामा घिउलाई चिल्लोलाई समावेश गर्न सक्यौँ भने हामी चाहिँ के हुन्छ, निरोगी रहनलाई पनि यो एउटा बाटो हुन सक्छ। धन्यवाद।